मेरो आमा हो, मेरो भाउजू हो, यो छोरो यही अगाडि छ, म देवर हो उसको।
नमस्कार, यो शंखरापुर नगरपालिका वडा नम्बर 1 चापाबोट देखि करिब 1 किलोमिटर तलको दूरीमा घटेको घटना हो। यो चाहिँ टिफरको चरम लापरवाहीको कारण, टिफर चालकको चरम लापरवाहीको कारण एक पैदल यात्रा गरेर पात बेचेर, सालको पात बेचेर, खुर्सानी हरियो खुर्सानी बेचेर आफूसँग आफ्नो बारीमा जे उब्जाउ हुन्छ त्यो खेतीपाती गरेको तरकारी पैदल यात्रा गरेर साँखुसम्म गई बेचेर फर्किने क्रममा एक दनुवार महिलाको टिफरले ठक्कर दिई टिफर सोही महिलामाथिबाट गुडाउँदाखेरि सो महिलाको चाहिँ ठाउँको ठाउँ मृत्यु भएको घटनाको झलकहरू हो यो। सो टिफरले चाहिँ रातको समयमा महिलालाई मृत्यु अवस्थामा पुर्याएर पनि कुनै पनि वास्ता नगरिकन टिफर अझै आफ्नै रफ्तारमा कुद्दाखेरि स्थानीय बासिन्दाले केही समयमा थाहा पाइसके पश्चात
हामीले के भनेको छ? हामीले चाहिँ के भनेको छ? हामीले चाहिँ के भनेको छ? मान्छे मरेर आएको हामी हाम्रो ठाउँमा।
ड्राइभर यहाँ आउँदैन, कुरा बुझ्नु, ड्राइभरलाई पुलिसले थमाइसकेको ड्राइभरलाई यहाँ आउँदैन।
आउँदैन भने को ड्राइभर खोजेर गाडी लैजाऊ भन्नु
हो, बरु तिमीले खोज्दैन, हामी खोज्छौँ नि त। के भने खोज्या तिमीले? त्यो लाइट बन्द गर।
लाइट हेर्न भिडियो भइरहेछ त्यहाँ।
होला नि भिडियो गर, गर, गर,
होइन, चर्काचर्की किन गर्नु पर्यो पुलिसले?
होइन कि अनि ड्राइभर यहाँले भन्न मिल्दैन बरु।
त्यही त, यस्तो के सर बोल्ने पनि तरिका हुन्छ,
ड्राइभर पुलिसले थमाइसकेपछि
साथी यहाँ सुन, जुनसुकै
तरिका हुन्छ बोल्ने। ठुलो स्वरमा बोल्यो भने आवेगमा आउँछ, मसिनो स्वरमा बोल्यो भने ऊ हुन्छ।
यस्तो हो क्या दाइ, त्यो सबै भन्ने कुरा नै
हामीहरू गएर फट्केश्वर लगभग घटनास्थलको 5-6 किलोमिटर तल पुगेपछि टिफरलाई भेटाएर, टिफरलाई रोकेर, त्यहाँका स्थानीय बासिन्दाहरूको पनि सहयोगमा टिफरलाई रोकेर हामीले चालकलाई चाहिँ आफ्नो के प्रहरीको नियन्त्रणमा दिन सफल भएका छौँ। र प्रहरी पनि मेलम्ची नगरका मेलम्ची चौकीका प्रहरीले पनि हामीलाई नै अझै आक्रोशित अवस्थामा आउनुभएको थियो। यो किन आउनुभयो त्यो हामीलाई थाहा छैन। यो त एउटा सुरुवात मात्रै हो। हामीले पहिल्यैदेखि पटक पटक टिफरलाई रोक लगाउनुपर्छ, टिफरलाई एउटा मापदण्ड दिनुपर्छ, टिफर यो मार्गमा गुड्न दिनु हुँदैन भनेर हामीले भन्दा भन्दै पनि यो चरम लापरवाहीको कारणले यो घटना भएको छ, यो सुरुवात भएको छ। यसलाई कसरी रोकथाम गर्ने हो, जनप्रतिनिधिदेखि सम्बन्धित निकाय सबैले ध्यान पुर्याइदिनु हुन अनुरोध छ। यो त सुरुवात मात्रै हो। यस्ता घटनाहरू यसै गरी चरम लापरवाही तरिकाले नै टिफरहरू चलाउन दिने, या टिफर मात्रै नभई सबै यातायातका साधनहरू यसै गरी अनियन्त्रित ढङ्गबाट चलाउन दिइराख्ने हो, चलाइराख्ने हो भनेदेखि यो यस्ता घटनाहरू दिनदिनै घटिरहनेछ। तसर्थ सो घटनालाई मध्यनजर गर्दै आगामी दिनमा यस्ता घटनाहरू घट्न नदिनको लागि सम्बन्धित निकाय सबैमा ध्यान आकर्षणको लागि पनि अनुरोध गर्दछु। धन्यवाद।
म बौद्धको डिएसपी, मैले सुन्ने बित्तिकै बौद्धबाट म कुदेर आएँ। यो भनेको अप्रिय घटना भयो होइन, उहाँबाट म बौद्धबाट यहाँनिर यस्तो घटना भयो भनेर यसो छानबिन गरेर निष्पक्ष गर्नुपर्छ भनेर आएँ। यहाँका दाजुभाइहरूले टिपर रोक्नलाई सहयोग गर्नुभयो।
टिपर तल रोकेर छ,
रोक्नु भएको छ होइन। ड्राइभर पनि हामीले पक्रेको छौँ होइन। अब अप्रिय घटना भयो होइन, हामी कानुन बमोजिम गर्छौँ, छानबिन गर्छौँ। यो टिपरले नै हानेको हो भन्ने कुरो थाहा भइसक्यो। हान्ने टिपर पनि समातिसकेको छ, चालक पनि समातिसकेको छ।
लीलामाई कसम पक्लकै मरिसिदा कसम।
अब क्षतिपूर्तिको कुरामा
ए नागरिक बटक ठाउँमा
भन्दा क्षतिपूर्ति ठुलो होइन। अब पाउने क्षतिपूर्तिमा हामी तपाईँहरूलाई सबैलाई राखेर
यतै उपर साँखुजला नागरिक बटक ठाउँमा।
त्यस पछाडि के गर्नुपर्छ त्यो काम पनि हामी गरिहाल्छौँ।
साँखुजला नागरिक बटक ठाउँमा के
टिपरले हामीले हेर्दाखेरि चाहिँ टिपरले माथिबाटै कुदेर
कसम टिप्परै नै हिर्काएको उरा होला के।
के गर्छौँ भने यो मुचुल्कामा सबै कुरा लेख्छौँ तपाईँहरूको।
लासतिर चाहिँ हामी जम्मै तिर छ मै उरा भए साधन। जम्मा।